जेनजीको विद्रोहबाट केपी ओली नेतृत्वको सरकार ढल्यो र जेनजी युवाहरूले पनि प्रधानमन्त्रीमा सुशीला कार्कीलाई नियुक्ति गरे। तर जेनजी युवाहरूले आफैले नियुक्ति गरेको सरकारबाट आफ्नै मागहरू पूरा हुन सकिरहेका छैनन्। आम नेपाली जनताहरूले आशा गरेका कामहरू निराशामा परिवर्तन हुन लागिसकेका छन् भने अन्तरिम सरकारको काम भनेको चुनाव गराउने हो। फागुन 21 गते चुनाव गर्ने भनेर घोषणा भइसकेको छ भने अझैसम्म जेनजीहरूको माग जस्ताको तस्तै छन्। जेनजीहरूको माग अझैसम्म पूरा गर्न सकेको छैन भने भ्रष्टाचार विरुद्धको आन्दोलनबाट आएको सरकारले अझैसम्म भ्रष्टाचारका फाइलहरू खोल्ने प्रयास समेत गर्न सकिरहेको छैन। भ्रष्टाचारीहरूलाई कुनै पनि कारवाही गर्न सकिरहेको छैन भने यति बेला भ्रष्टाचारीदेखि नै सरकार डराइरहेको जस्तो देखिन्छ। यति बेला भन्ने हो भने सुशीला कार्कीको सरकार र बालुवाको घर उस्तै उस्तै बन्न थालिसकेको छ। विद्रोहबाट आएको सरकारले जेनजीहरूको माग पूरा गर्न सकिरहेको छैन भने भ्रष्टाचारीदेखि डराएर भ्रष्टाचारका फाइलहरू समेत खोल्न सकिरहेको छैन। आम नेपाली जनताहरूको आशा पनि निराशामा परिवर्तन हुन लागिसकेको छ। यति बेला नेपालमा हेर्ने हो भने नयाँ दल खोल्नेहरूको लर्को चलिरहेको छ। बजारमा जसरी नयाँ कपडाहरूको फेसन चल्छ त्यस्तै गरी नेपालमा यति बेला दल खोल्नेहरूको फेसन चलिरहेको छ। धरानका मेयर हर्क साम्पाङले भने आधिकारिक रूपमै आफ्नो पार्टी दर्ता गराइरहेका छन्। पुराना दलहरूबाट वाक्क दिक्क भएका नेपाली जनताहरूले यति बेला विकल्पको रूपमा हर्क साम्पाङले नयाँ पार्टी दर्ता गराइसकेका छन्। यति बेला हर्क साम्पाङको पार्टीमा धेरैजना नेपाली जनताहरूले साथ र सपोर्ट गरिरहेका छन्। वास्तवमै भन्ने हो भने यति बेला देश नै हर्कमय बनिरहेको छ। अन्य व्यक्तिहरूले पनि यति बेला पार्टी खोल्छौँ भनेर घोषणा गरिसकेका छन् भने कुलमान घिसिङको पार्टी पनि यति बेला दर्ता हुने क्रममा छ। यति बेला नेपालमा बजारमा जसरी नयाँ कपडाहरूको फेसन चल्छ त्यस्तै गरी नयाँ पार्टीहरू दर्ता हुने क्रममा छन्। यसरी नयाँ पार्टीहरू दर्ता हुँदाखेरि कस्तो असर पर्ला त नेपालमा? यति बेला नेपाल सरकारलाई पनि धेरै ठुला चुनौतीहरू आइपरिरहेका छन्। एकातिर जेनजीहरूको माग पूरा गर्न सकिरहेको छैन भने अर्कातिर दलहरूको छुट्टै माग आइरहेको छ। आगामी फागुन 21 गते चुनाव गर्नुपर्ने सरकार अझैसम्म रणभुल्नमा दौडिरहेको छ। वास्तवमै भन्ने हो भने यति बेला हर्क साम्पाङको पार्टीमा धेरैजना नेपालीहरूले साथ र सपोर्ट गरिरहेका छन्। आगामी चुनावमा कसको पार्टीले कस्तो नतिजा दिन्छ त आगामी चुनावमा हेर्न बाँकी नै छ।